नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई न्युजिल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न एग्रिकल्चर सम्बन्धीका जबहरू चाहिँ त्यहाँ खुलिरहेको छ र यदि तपाईँ सिजनल भिसामा एप्लाई गर्न चाहनुहुन्छ भने पनि अगाडि मैले भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले त्यहाँ चेक गरेर आफ्नो सिजनल जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब यो तपाईँको न्युजिल्यान्ड भनिसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईँको सेवा सुविधा, त्यस्तै पछाडि स्यालेरीहरू पनि एकदमै बढी हुने भएको कारणले अहिलेको अवस्थामा धेरैजना साथीहरू त्यहाँ गइ पनि राख्नुभएको छ। र न्युजिल्यान्ड तपाईँ भनिसकेपछि अब त्यहाँ चाहिँ तपाईँको डिमान्डहरू कुनै पनि मेन पावर कन्सल्टेन्सीमा न्युजिल्यान्डको डिमान्ड आउँदैन। यसको लागि तपाईँले चाहिँ आफ्नो एउटा सिभी बनाएर त्यहाँ भएका विभिन्न कम्पनीहरूमा चाहिँ जबहरू एप्लाई गर्नुपऱ्यो। त्यस्तै पछाडि यदि कुनै कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो अथवा तपाईँलाई चाहिँ कुनै कम्पनीले स्पोन्सर गर्ने भयो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। त्यो भएको कारणले भिडियो अन्त्यसम्म हेरेर तपाईँले चाहिँ आफ्नो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग चाहिँ स्किल एक्सपिरियन्स कम छ भने पनि आजको यो भिडियोमा चाहिँ तपाईँले नर्मल खालका जबहरू देख्न सक्नुहुन्छ। ती जबहरूमा तपाईँ आफैले पनि एप्लाई गर्न सक्नुहुन्छ अथवा केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग चाहिँ कुनै पनि जबको राम्रो स्किल एक्सपिरियन्स छ भने तपाईँ जुनसुकै देश पनि जान सक्नुहुन्छ। त्यसको लागि तपाईँले सबैभन्दा पहिले चाहिँ त्यहाँको कम्पनीहरूमा जबहरू एप्लाई गरेर स्पोन्सर लिनुपर्ने हुन्छ। त्यति भइसकेपछि चाहिँ तपाईँ जान सक्नुहुन्छ। र भिडियो अन्त्यसम्म हेरेर तपाईँले ट्राई गर्नुहोला। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँबाट तपाईँले चाहिँ यहाँ भएका विभिन्न जबहरूमा आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा तपाईँ आइसकेपछि चाहिँ अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जबहरू चाहिँ खोजिराख्नु भएको छ भन्ने कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ क्याटेगोरी अनुसार तपाईँले जुनसुकै जबहरूमा चाहिँ यो साइटबाट तपाईँले आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ अब स्किल एक्सपिरियन्स अलिकति कम छ भने तपाईँले यो एग्रिकल्चर, डेरी फार्म जस्ता जबहरूमा चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा विभिन्न जबहरू चाहिँ 278 चाहिँ उपलब्ध छन् भनेको छ यो एग्रिकल्चर सम्बन्धी। तपाईँले बस चेक गर्दै जानुहोला कुन चाहिँ जब तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जब चाहिँ तपाईँले खोजिराख्नु भएको छ अथवा योभन्दा अगाडि तपाईँले त्यही खालको जबहरू गर्नुभएको छ भने चाहिँ यहाँबाट तपाईँले हेरेर एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू चाहिँ देखाएको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ थुप्रै जबहरू अहिलेको अवस्थामा उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। र कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबमा तपाईँले क्लिक गरेर त्यहाँ अब फर्म फिलअप गर्नु भनेको छ अथवा तपाईँको चाहिँ इमेलमा सिभी पठाउनु भनेको छ, त्यही अनुसार आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँसँग एउटा सिभी हुनु पर्यो। सिभी भइसकेपछि चाहिँ तपाईँले जुनसुकै कन्ट्री पनि एप्लाई गर्न सक्नुहुन्छ। युरोपको लागि तपाईँले एप्लाई गर्नको लागि युरोपास चाहियो। न्युजिल्यान्डको एप्लाई गर्नुहुन्छ भने तपाईँको चाहिँ न्युजिल्यान्ड फर्मेटको सिभी हुन जरुरी हुन्छ। र यहाँ विभिन्न जबहरू देखाएको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ विभिन्न अरू क्याटेगोरीहरू पनि देखाएको छ। तपाईँको फार्मिङ भनेको छ, हर्टिकल्चर, अदर जब्स, यी विभिन्न जबहरू चाहिँ यो साइटमा देखाएको छ। अब तपाईँले एग्रिकल्चरमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ देखाएको मध्ये कुनै एउटा जबमा तपाईँले क्लिक गरेर आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ, एप्लिकेसन गर्न सक्नुहुन्छ। र एउटा जबमा तपाईँले क्लिक गरिसकेपछि अब यहाँ तपाईँले आफ्नो के के काम तपाईँले गर्नुपर्ने हुन्छ, त्यस्तै पछाडि कति तपाईँले स्यालेरी पाउन सक्नुहुन्छ, यी सबै कुराहरू लेखेको छ। त्यसपछि तपाईँले यो डाइरेक्ट कम्पनीमा इमेल मार्फत चाहिँ आफ्नो एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ एउटा इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउन सक्नुभयो अथवा तपाईँले फर्म फिलअप गर्न चाहनुहुन्छ भने चाहिँ यसलाई तपाईँले लगइन गर्नुपर्ने हुन्छ आफ्नो इमेल आइडी राखेर। र लगइन गरिसकेपछि चाहिँ त्यहाँ मागेका कुराहरू तपाईँले फिलअप गरेर आफ्नो एप्लिकेसन गर्न सक्नुहुन्छ, सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले यो कम्पनीमा ट्राई गर्न सक्नुहुन्छ अथवा तपाईँको यसमा भएन भने त्यहाँ अरू पनि थुप्रै जबहरू देखाएको छ, ती जबहरूमा पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यो तपाईँको डेरी प्रोडक्सन वर्कर भनेको छ, यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँलाई चाहिँ आफ्नो इमेल आइडी राखेर रजिस्टर गर्नु भन्छ। रजिस्टर गरिसकेपछि चाहिँ त्यहाँ मागेका कुराहरू तपाईँले फिलअप गरेर आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको एकदमै ठुलो कम्पनी रहेको छ भनेको छ। यसमा तपाईँले एप्लाई गर्नको लागि यहाँ तपाईँको इमेल आइडी, त्यसपछि तपाईँको इमेल आइडीको पासवर्ड राखेर साइन इन गर्नु भनेको छ। त्यति गरेर चाहिँ तपाईँले त्यहाँ मागेका कुराहरू राख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले अब यो अरू पनि थुप्रै कम्पनीहरूमा चाहिँ जबहरू निक्लेको छ अथवा तपाईँले चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि यहाँबाट तपाईँले कुन क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जबहरू खोजिराख्नु भएको छ, त्यही अनुसारको जबहरू खोजेर पनि तपाईँले यो साइटबाट न्युजिल्यान्डभरिका जबहरू चाहिँ खोज्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। किनभने धेरैजना साथीहरूको चाहिँ यही साइटबाट चाहिँ सिलेक्ट भएर त्यहाँ जानुभएको छ। तपाईँले युट्युबतिर चेक गर्नुभयो भने पनि थुप्रै साथीहरू चाहिँ तपाईँको अनलाइन एप्लाई गरेर नेपालबाट अथवा नेपालभन्दा बाहिरको देशहरूबाट न्युजिल्यान्ड पुगिसक्नु भएको छ। तपाईँसँग अलिकति वर्क एक्सपिरियन्स चाहिँ हुनुपर्यो र यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। अरू कुनै क्याटेगोरी तपाईँले खोजिराख्नु भएको छ भने चाहिँ यहाँ तपाईँले प्रायः सबै किसिमका क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। एग्रिकल्चर, एकाउन्टिङ, त्यसदेखि पछाडि तपाईँको ब्याङ्किङ भयो अथवा हेल्थ केयर, हस्पिटालिटी सम्बन्धी यहाँ सबै क्याटेगोरीहरू देखाएको छ। तपाईँले कुन क्याटेगोरीमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर यहाँबाट चाहिँ आफ्नो जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न वेटरको देख्न सक्नुहुन्छ, किचन असिस्टेन्टको भनेको छ, कुकको भनेको छ। त्यस्तैको पछाडि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। एप्लाई गर्ने तरिका सजिलो रहेको छ। तपाईँले यो कुनै एउटा जबमा क्लिक गर्नु पर्यो। जस्तै यो तपाईँले हाउसकिपिङमा क्लिक गर्नुभयो भने अब यो लोकेसन भनेको छ, त्यसपछि तपाईँले के के काम गर्नुपर्ने हो, कति स्यालेरी पाउनुहुन्छ, यी सबै कुराहरू लेखेको छ। अलिकति मुनि आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले सिभी अपलोड गर्नु भनेको छ। तपाईँसँग कभर लेटर छ भने त्यो राख्नु पर्यो, वेबसाइट छ भने त्यो पनि राख्न सक्नुहुन्छ, अथवा अरू कुनै डकुमेन्टहरू तपाईँसँग छ भने ती सबै कुराहरू राखेर चाहिँ यो तरिकाबाट तपाईँले आफ्नो अनलाइन जबहरू चाहिँ न्युजिल्यान्डको लागि गर्न सक्नुहुन्छ। र यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र यो तपाईँको न्युजिल्यान्ड अथवा युरोप यी जुनसुकै कन्ट्री नेपालबाट जान सकिन्छ, तर त्यसको लागि त्यही हो, तपाईँसँग अलिकति स्किल एक्सपिरियन्स हुनुपऱ्यो। त्यस पछाडि तपाईँले चाहिँ यहाँ निक्लेका विभिन्न जबहरूमा ट्राई गर्दै गर्नुपऱ्यो, कोसिस गर्दै गर्नुपऱ्यो। अब यो अनलाइन जबहरू एप्लाई गर्ने भनिसकेपछि तपाईँको कुनै पनि पैसा लागेन, तर तपाईँको 100% स्योर हुन्छ, काम हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँले आफ्नो समय मिलाएर, सकेसम्म तपाईँले आफ्नो समय मिलेअनुसार चाहिँ डकुमेन्टहरू बनाएर यहाँ भएका विभिन्न जबहरूमा यसरी ट्राई गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ।